हेलो साथीहरू, welcome to Visible Trip channel. यसमै विराज र एक्सेप्ट हामी समुद्रतर्फ गइराखेको छौँ आजको भ्लग बनाउनको लागि। साथीहरू, यहाँनिर चाहिँ यति राम्रो चाहिँ नि नेपालको जस्तो सयपत्री फुल रहेछ, धेरै राम्रो छ। वाह, अझै जुम गरेर देखाउँछु। सयपत्री फुल समुद्र तपाईँहरूले देख्दै हुनुहुन्छ। यो पर यो रोड सिधा पर मान्छेको भिडहरू देख्दै हुनुहुन्छ। हामी समुद्रको नजिकमा पुग्न लागिसकेको भिडभाड तपाईँले देख्दै हुनुहुन्छ। हामी समुद्रको नजिक आइपुगिसकेको छौँ। फाइनली अफिसियली हामी समुद्रको नजिक आइपुगेका छौँ साथीहरू। वा, यस्तो त्यसको छाल आइरहेको रहेछ। मान्छेको भिडहरू साथीहरू हेर्नुहोस्, यति धेरै मान्छेहरू छन्। सो फाइनली साथीहरू, तपाईँले समुद्र हेर्दै हुनुहुन्छ, एकदम तीव्र रूपमा हावा चलिराखेको छ। छाल त तपाईँले भन्नै मिल्दैन, यति धेरै चलिरहेको। यो हावा सरर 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 गर्दैछ, यो बादल लुकिचिपी लुकिचिपी गर्दैछ। साथीहरू, समुद्र हेर्नुहोस्, यति बेला चाहिँ यसको छाल बढ्ने समय रहेछ धेरै। सो तपाईँले हेर्दै हुनुहुन्छ समुद्रको छाल इन ओमन। वा, पहाड बनेर आइरहेछ, कस्तो डर लाग्दो।
छाउहरू आएर मलाई भिजाएर जाऊ, म किनारमा पुगिएको छु।
आयो आयो छाल मेरै खुट्टासम्म आइपुग्यो। साथीहरू, हावा पनि एकदम वेगमा चलिराखेको छ होइन, एन्ड समुद्रको छाल यति तीव्र छ। वेल, मानिसहरू तपाईँले हेर्नुहोस्। हेलो साथीहरू, स्टिल हामी समुद्रको वरिपरि नै घुमिरहेछौँ। अलिक वरको लोकेसनमा आछौँ हामी। वरिपरिको लोकेसन हेर्छौँ भने चाहिँ यस्तो खालको छ, एकदम राम्रो छ है। हेलो साथीहरू, यहाँ समुद्रको आँटमा चाहिँ यो भित्तामा आँट लागेर बसिरहेको छु म अहिले चाहिँ। वरिपरि हेर्नुभयो भने चाहिँ मेरो पछाडि छ, समुद्रको छालहरू बढिरहेछ। हेर्दै गर्नु होला, अब धेरै लामो हुने छैन भिडियो। मानिसहरू पर फुटबल खेलिरहेछन्, एकदमै फराकिलो छ। साथीहरू, अब यो बाटो भएर चाहिँ हामी चाहिँ फर्किँदैछौँ। हामी यो बाटो भएर चाहिँ समुद्र घुमेर फर्किँदैछौँ यो बाटोबाट। सो अब चाहिँ हामी यो बाटो हुँदै फर्किनेछौँ। साथीहरू, अहिले चाहिँ हामी अब यो सर्टकट बाटो भएर यो हाइवे निस्किसकेको छौँ। अब हामी यो ट्याक्सी पक्रेर जाने र हाम्रो डेस्टिनेसन रहनेछ योतर्फ। साथीहरू, अब हामी फर्किसकेको छौँ। हामी ट्याक्सी चढेर एउटा मार्केटमा आएर सपिङ गरेर पनि यहाँ हामी एउटा चौरीमा आइसकेको छौँ। रात पर्न लागिसकेको छ। सो आजको भिडियो यहीँ म टुङ्ग्याउन चाहन्छु। फेरि अर्को भिडियो साथ भेट्ने नै छौँ। Thank you for watching.